གང་གིས་ཐུགས་བརྩེ་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་པ། གཽ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། སྨྲ་བསམ་བསམ་མེད་ཤེས་རབ་ཕ་རོལ་ཕྱིན། མ་སྐྱེས་མི་འགག་རྣམ་རོལ་ངོ་བོ་ཉིད། སོ་སོ་རང་རིག་ཡེ་ཤེས་སྤྱོད་ཡུལ་ལོ། དུས་གསུམ་རྒྱལ་བའི་ཡུམ་ལ་ཕྱག་འཚལ་ལོ། ན་མོ་བུདྡྷཱ་ཡ། ན་མོ་དྷརྨཱ་ཡ། ན་མོ་སངྒྷཱ་ཡ། त्रिरत्नलाई चाहिँ शिर उपर गरी आज हजुरहरू समक्ष फेरि पनि उपस्थित भइसकेको छु केही महत्त्वपूर्ण विषयलाई लिएर। आजको मेरो विषय रहेको छ अष्ट स्तूपको बारेमा केही छोटो जानकारी। अष्ट स्तूप वास्तवमा किन बनाइन्छ र अष्ट स्तूपको चाहिँ मतलब के हो र स्तूप चाहिँ के को स्वरूप हो, त्यसबारे केही छोटो जानकारी गराउन चाहन्छु। विशेष गरेर बौद्ध धर्ममा चाहिँ हामीले स्तूपहरू अथवा चाहिँ बोधि स्तूपहरू चाहिँ निर्माण गर्ने एउटा चलन रहेको छ। यो स्तूप चाहिँ किन निर्माण गरिन्छ, त्यसबारे केही छोटो जानकारी। वास्तवमा स्तूप भनेको चाहिँ बौद्ध धर्ममा तीन प्रकारको स्वरूपहरू हुन्छ बुद्धको। कायाको स्वरूप, वाकको स्वरूप, चित्तको स्वरूप भनेर, कुसुङ थुक भनेर भनिन्छ सम्पूर्ण लिपिमा भने। यसलाई चाहिँ नेपाली भाषामा काया, वाक, चित्त भनेर बुझ्न सकिन्छ। स्तूप चाहिँ वास्तवमा के को स्वरूप हो भन्दाखेरि चाहिँ बुद्धको चित्तको स्वरूप भनेर हामीले बुझ्न सकिन्छ। जम्मा यो स्तूप चाहिँ आठवटा हुन्छ, त्यसलाई चाहिँ हामीले अष्ट स्तूप भनेर भनिन्छ। बुद्धको लीला अनुसार निर्मित गरेको एउटा बुद्धको चाहिँ चित्तको स्वरूप बनाइने एउटा चैत्यले चाहिँ हामीले अष्ट स्तूप भनेर भनिन्छ। अष्ट स्तूपहरू के के हुन् भन्दाखेरि पहिलो नम्बरमा रहेको छ सम्बोध लिपिमा पेपुङ छोर्तेन अथवा चाहिँ पद्मकूट स्तूप भनेर हामीले बुझ्न सकिन्छ। यो चाहिँ शाक्यमुनि बुद्ध चाहिँ लुम्बिनीमा जन्म लिँदाखेरि चाहिँ उहाँको जन्म स्मरणमा चाहिँ बनाएको एउटा चैत्यले चाहिँ हामीले पद्मकूट स्तूप भनेर बुझ्न सकिन्छ भने 2 नम्बरमा रहेको छ चाङचु छोर्तेन अथवा चाहिँ बोधि स्तूप। उहाँले नागार्जुन भन्ने जग्गामा चाहिँ 6 वर्ष तपस्या पश्चात चाहिँ उहाँले बोधि प्राप्त गर्नुहुन्छ। त्यही स्मरणमा चाहिँ बनाएको एउटा स्तूपलाई चाहिँ हामीले बोधि स्तूप भनेर बुझिन्छ। त्यस्तै गरेर 3 नम्बरमा रहेको छ टसी गोमाङ छोर्तेन। सम्बोध लिपिमा टसी गोमाङ छोर्तेन भनिन्छ भने नेपाली भाषामा धर्मचक्र प्रवर्तन स्तूप भनेर भनिन्छ। यो चाहिँ मृगदाव अथवा चाहिँ वाराणसीमा चाहिँ उहाँले चार आर्य सत्यको चाहिँ धर्म प्रवर्तन गरिसकेपछि त्यही स्मरणमा बनाएको स्तूपलाई चाहिँ धर्मचक्र प्रवर्तन स्तूप भनेर भनिन्छ। त्यस्तै गरेर 4 नम्बरमा रहेको छ छुडुल छोर्तेन अथवा चाहिँ प्रतिहार्य स्तूप भनेर भनिन्छ। यो चाहिँ कहाँ रहेको छ भने श्रावस्तीमा चाहिँ उहाँले विभिन्न किसिमको चाहिँ चमत्कारहरू देखाउनुहुन्छ। त्यस पछाडि बनाएको स्तूपलाई चाहिँ प्रतिहार्य स्तूप भनेर भनिन्छ। 5 नम्बरमा रहेको छ ल्हाबब छोर्तेन। ल्हाबब छोर्तेन भनेको चाहिँ शाक्यमुनि बुद्ध चाहिँ तुषित देवलोकमा देवीहरूलाई चाहिँ धर्म प्रवचन गर्नु चाहिँ त्यहाँ जानुहुन्छ र त्यहाँको पूर्ण कार्य चाहिँ सकिसके पश्चात चाहिँ उहाँ फेरि मनुष्य लोकमा आउनुहुन्छ। त्यतिखेरको चाहिँ स्मरणमा बनाएको एउटा छोर्तेन अथवा चाहिँ स्तूप छ, त्यसलाई चाहिँ ल्हाबब छोर्तेन अथवा चाहिँ देव अवतरण स्तूप भनेर भनिन्छ। 6 नम्बरमा रहेको छ एन्दुम छोर्तेन। यो चाहिँ राजगिरीमा रहेको छ, हैन? यसलाई चाहिँ सङ्घ पुनर्गठन स्तूप भनेर भनिन्छ। त्यहाँ चाहिँ राजगिरीमा चाहिँ सङ्घहरू चाहिँ बिचमा यताउता अब बिछोड जस्तो भएको हुन्छ। त्यहाँलाई चाहिँ पुनर्गठन गरिसकेपछि निर्माण गरिएको चाहिँ चैत्यले चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ सङ्घ पुनर्गठन स्तूप भनेर भनिन्छ। 7 नम्बरमा रहेको छ नमगेल छोदेन। नमगेल छोदेन भनेको चाहिँ वैशालीमा रहेको छ। विजय स्तूप भनेर बुझ्न सकिन्छ हामीले। नमगेल छोदेन भनेको विजय स्तूप, विभिन्न किसिमको मार अथवा चाहिँ दुश्मनहरूबाट चाहिँ पराजित भइसकेपछि बनाएको स्तूपलाई चाहिँ के भनिन्छ भन्दाखेरि विजय स्तूप भनेर भनिन्छ। यो 7 नम्बरमा रहेको छ। 8 नम्बरमा रहेको छ न्याङदे छोदेन अथवा चाहिँ महापरिनिर्वाण स्तूप भनेर भनिन्छ। यो चाहिँ कुशीनगर भन्ने ठाउँमा चाहिँ छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि चाहिँ न्याङदे छोदेन अथवा चाहिँ परिनिर्वाण स्तूप भनेर भनिन्छ। यस्तो गरेर चाहिँ बुद्धको लीला अनुसार निर्मित गरेको 8वटा स्तूपहरू छन्। यसलाई चाहिँ हामीले बुद्धको चित्तको स्वरूप भनेर बुझ्न सकिन्छ। यसलाई हामीले छोदेन नबछागे भनेर पनि बोल्ने गर्दछ हाम्रो सम्बोट लिपिबाट। यसरी हामीले चाहिँ संक्षिप्त रूपमा चाहिँ अष्ट स्तूपको बारेमा चाहिँ बुझ्न सकिन्छ। हस्त, नमस्ते, धन्यवाद, थुजेछे। यहाँ सम्पूर्णमा फेरि फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ लिएर हजुर समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि मेरो यस युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। नमस्ते, टासी देलेक, थुजेछे।